गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ धेरै जाडो बढिरहेको छ। मौसम यति खराब छ कि, यति खराब छ कि त्यहाँदेखि त्यहीँ देखिँदैन, यति हुस्सु आइरहेको छ अनि जाडो धेरै बढिरहेको छ। साथीहरू, तपाईँहरूको पनि ख्याल राख्नु होला भन्दै हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर माया पनि गरिदिनु होला। रिदमलाई चाहिँ जाडो लाग्दै छैन? तिम्रो केटाकेटीको जाडो त उसले खान्छ अरे नि त बाख्राले नि, अनि तिम्रो त बाख्राले खाइदिएको होला जाडो, म त यहाँ काम्दैछु। साथीहरू, यो बुढो भइसकेको जाडोले के कुखुराहरू पनि एउटा चाहिँ अथाएर बस्यो कि क्या। Thank you. साथीहरू, आज चाहिँ धेरै जाडो छ। यो ओठहरू मेरो कालो न कालो भएर जाडोले, अनि मलाई चाहिँ के पनि गर्नु मन लाग्दै छैन। अब पत्करमा बिहान के अरे गोबर सोरेको, पत्कर भैँसीलाई छैन र पत्करमा जानु पऱ्यो भनेको यस्तो हुस्सु लागिरहेको छ के। ए, यति खुल्लामा त त्यहाँको त्यहाँ के देखिँदैन, अलिअलि रुखसा देखिँदैछ। ए, माथिल्लोतिरको रुखहरू अलिअलि मात्रै देखिँदैछ, झन् जङ्गलभित्र त के देखिने छैन अब नि। यसो छोरो, तिमी अन्डा पकाउनु ल। अब मैले चाहिँ आगो सल्काएँ, अहिले आगो मरिहालेको रहेछ र मैले फुकेँ, तर तपाईँहरूले चाहिँ मैले आगो फुकेको देखाइनँ। म त ठिराएर है थुरुरु थुरुरु कामेर अब आधा के अरे जाडो लागेर के गर्नु सक्दैछैन। मेरो छोराले सघाउँदैछ मलाई, कालु मानेले नि। अब अन्डा पकाउने ल, यस्तो गर न, आगो ताप। साथीहरू, मैले चाहिँ आगो तापेर अलिक टङ्ग्रिएँ। म चाहिँ अघि एकदम जाडो लागिरहेको थियो क्या, यो ओठहरू न कालो न कालो, म त थुर्रु कामेर यो नङसिरी भन्छ नि, त्यस्तो नङसिरी भएर आम्मामा यो नङहरू दुखेर जाडोले। अनि अब के गर्नु त साथीहरू, रिदमलाई अन्डा पकाउनु लाउनु पऱ्यो अनि खाजा पकाएर खानु पऱ्यो। अब के अरे जङ्गल गएर कामहरू गर्नु पनि अब यस्तो हुस्सुमा के देखिँदैन जङ्गलमा। मलाई त यस्तो जङ्गल अँधेरो अघि गएको थिएँ, अँधेरो भएर म त फर्किआएँ त्यत्तिकै पत्कर नलिई डर लागेर। त्यही भएर अब रिदमलाई अन्डा पकाउनु लाउनु पऱ्यो अनि खाजा पकाएर खानु पऱ्यो। रिदम चाहिँ साथीहरू अन्डा ल्याउनुको लागि बटुको निकाल्दैछ मरिमरि। होस्, त्यो झरोस्, धुनुपर्छ अब, त्यो भुइँमा झरिहाल्यो। म बसाउनु हस् ल, घरिघरि चाहिँ मै बसाउँछु भन्छ, घरिघरि चाहिँ म बसाउनु अरे। खोइ सक्ने। ल साथीहरू, रिदम र मैले चाहिँ मिली मिली अन्डा पकायौँ, बसाइसक्यौँ। अब पाकेपछि चाहिँ चाउचाउसँग खान्छौँ। सानो, कसले अन्डा पकायो? अनि मामुले बसायो नि आगोमा चाहिँ नि, आऊ भन्यो। ए ल साथीहरू, रिदम र मैले चाहिँ मिलेर अन्डा पकायौँ। अब अन्डा पाकिन्जेल सोरसारहरू गर्छु घरहरू।
मायालु मायालु मनमा लाग्छ माया, तिमीलाई तिमीलाई कहाँ भेटौँ लाग्छ। लु भयो। के गर्नुभएको रिदमले चाहिँ? अन्डा उचाल्ने त्यसले? ए यो मसला त लगाउनुपर्छ। यहाँले पोल्नुपर्छ। जग पानी ल्याउनु त छोरा, जगको। पिलिनुहोस्। पानी पनि बजाउ छोरा। अन्डा कस्तो रहेछ? मिठो।
हस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्दा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया भन्दा आजको लागि चाहिँ बाई बाई, मिस you, अर्को भिडियोमा भेटौँला।